प्रिय मित्रहरू, याकुबले वेदी बनाए र त्यसको नाउँ एलेलोहे इस्राएल राखे, अर्थात् आफूलाई परमेश्वरसँग जोडे। यदि यसबारेमा विस्तृत जानकारी चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग अवश्य सुन्नुहोला। आदरणीय दर्शकवृन्द, जय मसीह। आज हामी उत्पत्तिको पुस्तक 32 अध्यायको 27 देखि 33 अध्यायको 20 पदहरूबाट परमेश्वरको वचन अध्ययन गर्नेछौँ। म आशा गर्छु तपाईहरूले यस अध्ययनबाट अवश्यै आत्मिकी आशिषहरू प्राप्त गर्नुहुनेछ। विगत अध्ययनहरूमा हामीले हेर्दै आयौँ कि याकुब स्वभावैले अर्काका कुराहरू हडप गर्ने छली व्यक्ति थिए। यसैले परमेश्वरले आफूतिर ल्याउनका निम्ति तिनलाई अनुशासन गर्नुपर्यो अनि तिनले मामाको देश छोडेर आफ्नो जन्म स्थानतिर फर्किने विचारले बाटो लागे अनि बाटोमा आफ्नो बथान अनि मानिसहरूलाई अघि पठाएर तिनी त्यो रात एक्लै रहे। सायद तिनी आफ्नो युक्ति र क्रियाकलापहरूदेखि थाके। तिनलाई एकान्तको आवश्यकता थियो, आत्ममन्थनको जरुरत थियो। पछाडि मामा, अगाडि एसाउ, दुईजनाको बीचमा तिनी परे। साँच्चै तिनको जीवन दुई विशाल ढुङ्गाहरूको माझ उम्रेको वनतरुल जस्तै भएको थियो। तिनी अर्को शत्रु चाहँदैनन् थिए, तर तिनले नचाहे पनि तिनीसँग कुस्ती लड्नलाई आफै एकजना व्यक्ति आए। वास्तवमा त्यस व्यक्ति अर्थात् स्वर्गदूत अरू कोही होइन, पूर्व अवतरित ख्रीष्ट येशू हुनुहुन्थ्यो। याकुब तिनीसँग कुस्ती लडे र त्यस व्यक्तिलाई जित्न दिएनन्। त्यस व्यक्तिले अर्थात् याकुबको जाँघको खोक्रो भाग छुनुभयो। त्यस व्यक्तिले, याद गर्नुहोस्, परमेश्वरले छुनु मात्र भयो अनि याकुब लङ्गडो भए। प्रिय मित्रहरू, हामी परमेश्वरदेखि भाग्न सक्दैनौँ, न त उहाँसँग लड्न नै सक्छौँ। केवल हामी याकुबले जस्तो उहाँलाई समात्न सक्छौँ, उहाँमा समर्पण हुन सक्छौँ। मात्र उहाँको स्पर्शले हामी लङ्गडो हुन सक्छौँ। धेरैचोटि हामी आफ्नो बलको प्रदर्शन गर्छौँ, सेखी बधार्छौँ, आफ्नो दक्षता वा सफलतामा घमण्ड गर्छौँ, जसले हामीलाई परमेश्वरदेखि टाढा लान्छ अनि स्वार्थी र आत्मकेन्द्रित बनाउँछ। यसर्थ हामीलाई उहाँले आफूतिर खिच्नका लागि निर्बल बनाउनुहुन्छ। यसर्थ हामीले पनि समय रहँदै आफूलाई निहाल्नु, आत्ममन्थन गर्नु अनि आफ्नो स्वभाव वा चाल चरित्रहरू बदलनु आवश्यक हुन्छ। परमेश्वरको विचार हामीलाई दुःख दिने होइन, हामीलाई आशिष दिने रहेको छ। यही कुरालाई ध्यानमा राखेर आजको अध्ययनमा प्रवेश गरौँ।
आज हामी परमेश्वरको वचन उत्पत्ति 32 अध्यायको 27 पददेखि लिएर उत्पत्ति 33 अध्यायको 20 पदबाट अध्ययन गर्न गइरहेका छौँ। उत्पत्ति 32 अध्यायको 27 र 28 पदमा भनिएको छ, अनि उहाँले तिनलाई भन्नुभयो, तिम्रो नाम के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाम याकुब होइन तर इस्राएल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिससँग लडन्त गर्यौ अनि विजय भयौ। तिनी कति पनि याकुब होइनन्। त्यो व्यक्ति जो अर्काको अधिकारलाई छल कपटद्वारा, चलाकीद्वारा हडप्ने व्यक्ति, तर तिनी इस्राएल हुन्, किनभने तिनीले परमेश्वर र मानिससँग लडन्त गर्यो अनि विजयी भयो। अहिले इस्राएलको नयाँ स्वभाव यो मानिसको जीवनमा प्रकट हुनेछ। 29 र 30 तब याकुबले उहाँलाई सोधे, बिन्ती छ, मलाई भन्नुहोस् तपाईँको नाम के हो? तर उहाँले भन्नुभयो, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उहाँले तिनलाई आशीर्वाद दिनुभयो। यसै कारण याकुबले त्यस ठाउँको नाम पनिएल राखे, किनकि परमेश्वरका सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। याकुबले परमप्रभुको दूतलाई देखे, जो ख्रिस्टको पूर्व अवतार थियो। पद 31 र 32 मा भनिएको छ, तिनको जाङले गर्दा तिनी खोच्याइ खोच्याइ हिँडेर पनिएल नाघिसक्दा सूर्योदय भयो। उहाँले तिनको फिलाको खोबिल्टामा जाङको नसो छोइदिनु भएको हुनाले आजसम्म इसरायलीहरू फिलाको जाङको नसो खाँदैनन्। परमेश्वरले याकुबलाई आफू कहाँ खिच्नलाई, आफूतिर तान्नलाई लङ्गडो पार्नुभयो अनि उहाँले तिनलाई आफू कहाँ पनि ल्याउनुभयो। यो व्यक्ति याकुब सर्वप्रथममा आफूलाई उहाँको समर्पण गर्न अस्वीकार गर्यो। तिनले केही पकडहरू जानेका थिए र तिनले सोचे कि केही समयपछि तिनी निश्चय नै विजयी हुनेछन्। अन्त्यमा तिनले थाहा पाए कि तिनी विजयी हुन सक्ने छैनन्, तर पनि तिनले समर्पण गरेनन्। त परमेश्वरले के गर्नुभयो? निश्चय नै उहाँको महान तागतले क्षणमै परमेश्वरले याकुबलाई वचनबद्ध गराउन सक्नुहुन्थ्यो, तर उहाँले तिनको इच्छालाई चाहिँ त्यो गर्नु भएन। तिनी त्यो एकजना साना केटा जस्तै थिए जसलाई उसको आमाले बदमास शैतानी गरेकोले गर्दा एक कुनामा बस्न लगाएकी थिइन्। अनि केही समयपछि त्यहाँ तिनको आवाज सुनिन् र बच्चालाई यसरी बोलाइन्, ए फुच्चे, के त बसिरहेको छस्? तिनले भने, अँ मम्मी, बसिरहेको छु, तर मेरो भित्र चाहिँ उभिरहेको छु। त्यही नै कुरा याकुबको जीवनमा घटेको थियो। तिनी आफ्नो भित्र भागमा चाहिँ उभिरहेका छन्, तिनी समर्पण गर्न तयारी थिएनन्। अहिले यो कुराको ध्यान दिनुहोस् कि परमेश्वर तिनीसँग कसरी व्यवहार गर्नुहुन्छ। तिनले याकुबको फिलाको खोबिल्टामा जाङको नसो छोइदिनुभयो। परमेश्वरको औँलाले मात्र केवल छोएको थियो र यो मानिस असहाय बन्यो, अपाङ्ग बन्यो। तर परमेश्वर वचनबद्ध गराइरहनु भएको छैन। अहिले याकुब उहाँलाई पकड्छन्। अहिले याकुब परमेश्वरलाई पकड्छन्, अँगाल्छन्, समात्छन्। त्यो व्यक्ति भन्छ, मलाई जान देऊ। याकुब भन्छन्, जान दिन्न, मलाई तपाईँको आशिष चाहिन्छ। तिनी अहिले परमेश्वर कहाँ टाँसिरहेका छन्। कुस्ती र लडाईँ अहिले सकियो। यस समयबाट यता याकुब आत्मिक स्वभावको प्रकट गर्न गइरहेका छन् र परमेश्वरमा आश्रित हुन गइरहेका छन्। हामी तिनको जीवनमा देख्न गइरहेका छौँ कि तिनी परमेश्वरका सत्य जन हुन्। पहिलो कुरा हामी उसको घरमा, त्यसपछि हारान मामाको घरमा शारीरिक मानिस भएको देख्छौँ वा शरीरमा मन लगाउने व्यक्ति देख्छौँ। यहाँ पेनिएलमा हामी थाहा पाउँछौँ कि तिनी कुस्ती लड्ने वा लडाइँ गर्ने व्यक्ति। त्यसपछि यहाँदेखि मिश्रमा तिनी गइन्जेलसम्म हामी देख्छौँ कि तिनी विश्वासको व्यक्ति हुन्। पहिले तिनी शरीरको मानिस हुन्, त्यसपछि कुस्ती र लडाइँ गर्ने मानिस, अनि अन्त्यमा तिनी विश्वासका व्यक्ति हुन्। नयाँ नियममा अर्को जवान केटा याकुबको छोरो टार्ससको पाउल नाम गरेको जवान व्यक्तिलाई देख्छौँ। तिनले आफ्नो कुस्ती वा लडाइँको रोमीको 7 अध्यायमा भन्दछन्। तिनको जीवनमा 3 अवधिहरू थिए। जब तिनी विश्वासमा आए, तिनले सोचे कि तिनी क्रिस्चियन जीवनयापन गर्न सक्छन्। अनि त्यहाँ नै मैले पनि गलत गरेँ। जब म विश्वासी बने, मैले सोचे कि म उत्तम क्रिस्चियन जीवन जिउन सक्छु। यो सानो प्रचारकलाई कति पनि मद्दतको आवश्यक पर्दैन। मैले सोचे यो सजिलो थियो, तर मैले यो गरिनँ। अनि यो अति नै कठोर भाग थियो। त्यहाँ नै पावलसँग आफ्नो समस्या थियो। रोमी 7 अध्यायको 19 पदमा भन्दछन्, असल कुरा म गर्न चाहन्छु तर त्यो गर्दिनँ, तर खराब काम गर्न चाहन्न तर त्यही गर्छु। पावलले यो कुरा थाहा पाए कि पुरानो स्वभावमा कति पनि असल कुरा छैन, तर उही समयमा नयाँ स्वभावमा पनि शक्ति र सामर्थ्य छैन।
अन्त्यमा हामी तिनले यो चित्कार छोडेका कुरा सुन्छौँ। रोमी 7 अध्यायको 24 पदमा, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले बचाउला? त्यसपछि त्यहाँ केही भयो र तिनी भन्छन् रोमी 7 अध्यायको 25 पदमा, येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा परमेश्वरमा धन्यवाद होस्। उहाँद्वारा तपाईले सबै धन्यवाद दिने काम गर्नुपर्नेछ, किनभने त्यहाँ नै तपाईको सहायता आउन गइरहेको छ। उहाँद्वारा। आगे भनिएको छ, बुद्धिले म आफै परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछ। त्यही नै तरिकामा यो हामी सबैसँग छ। हामीसँग त्यो पुरानो स्वभाव छ अनि यसको वा यसले परमेश्वरलाई खुसी तुल्याउने कुनै काम गर्न सक्दैन। वास्तवमा पावल निरन्तर आफ्नो भनाइलाई जारी राख्छन् कि यो परमेश्वरको विरुद्धमा छ। रोमी 8 अध्यायको 7 र 8 मा भन्छन्, किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन, औ न त त्यो कहिले हुन सक्दछ। शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। हामी परमेश्वरलाई शरीरमा खुसी तुल्याउन सक्दैनौँ यदि हामी शरीरमा हिँड्छौँ भने। अन्त्यमा पावलले आफूलाई परमेश्वरको आत्मामा पूर्ण रूपमा समर्पण गरेर विजय पाए। जुन कुरा व्यवस्थाले गर्न सकेन त्यो परमेश्वरको आत्माले हाम्रो जीवनमा गर्न सक्छ। तर हामीले आफैलाई परमेश्वरको आत्मामा समर्पण गर्नु पर्दछ। यो चाहिँ परमेश्वरको इच्छा अनुसार आफैलाई दिने काम हो। अनि त्यही नै याकुबले गरे। याकुबले विजय पाए, तर तिनले कुस्ती लडेर सङ्घर्ष गरेर विजय पाएनन्, तर आफैलाई समर्पण गरेर। ओह, यहाँ तिनको जीवनमा हामीसँग कस्तो तस्बिर छ। यसपछि झट्टै उत्पत्ति 33 अध्यायतिर पनि हामफालिहालौँला। 32 अध्यायमा हामीले याकुबको जीवनमा उच्च पोइन्टको देख्यौँ, जुन परमेश्वरसँग तिनको आम्ने सामनेको सामना थियो। त्यस रातमा एक व्यक्ति तिनीसँग कुस्ती लडे, अनि त्यो व्यक्ति याकुब होइन, वास्तवमा कुस्ती लड्ने व्यक्ति, तर त्यो व्यक्ति याकुबसँग कुस्ती लडे। याकुब अर्को कुस्तीको आशा गरिरहेका थिएनन्। तिनको पछिल्तिर मामा लाबान छन् त अगाडि दाजु एसाउ। र आखिरी समयमा तिनले देखे कि ती दुवै तिनको विरुद्ध मार्नेसम्म हाँक दिइरहेका थिए। अहिले यो याकुब कति पनि फेरि अर्को शत्रु बनाउने पक्षमा छैन। त्यसकारण त्यस व्यक्ति नै तिनीसँग कुस्ती लड्न अगाडि बढे। अनि तिनी अरू कोही थिएनन्, तर ख्रिस्टको पूर्व अवतार नै थिए। याकुबले तिनीसँग तबसम्म सामना गर्दै रहे जबसम्म उहाँले तिनलाई लङ्गडो पार्नु भएन। अन्त्यमा याकुबले उहाँ को हुनुहुन्थ्यो भन्ने वास्तविकता थाहा पाएर याकुब उहाँका टाँसिरहे, उहाँलाई अँगालिरहे जबसम्म उसलाई तिनले आशिष दिएन। यस बिन्दुबाट हामी याकुबमा परिवर्तनहरूले स्थान लिन आरम्भ गरेको देख्छौँ। अनि यो अध्यायबाट हामी तिनलाई देख्छौँ, तिनी नयाँ मानिस हुन्। अहिले याकुबले एसाउलाई भेट्छन्। 33 अध्यायको 1 पदमा भनिएको छ, त्यसपछि याकुबले आफ्नो आँखा उठाएर हेर्दा एसाउ र तिनका साथमा 400 मानिसहरू आइरहेका देखे। यसै कारण तिनले आफ्ना छोराछोरीहरूलाई लेआ, राहेल र दुई दासीहरूका जिम्मामा विभक्त गरिदिए। याकुब आफ्नो परिवारहरूलाई बाँकी राख्न चाहन्छन्, बचाउन चाहन्छन्, त्यसकारण अरूबाट तिनीहरूलाई अलग्याउँछन्। पद 2 र 3 मा भनिएको छ, अनि तिनले आफ्ना दासीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लेआ र तिनका छोराहरू र राहेल र युसुफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्नो दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोक्दै गए। मित्र, याकुबले आफ्नो दाजु एसाउको भेट्न जाने कामको तस्बिर हेर्न कति माया लाग्दो छ यहाँ। मलाई लाग्छ तिनी एसाउ दाजुबाट निकै मिल टाढामा हुँदै भुइँमा ढोक्ने काम आरम्भ गरेथे। याकुब डराउँदै आउँदैछन्, किनकि एसाउसँग 400 जना अरू मानिसहरू पनि छन्। अनि तिनी मित्रताको वा शान्तिको भावमा आएका हुन् या शत्रुको भावमा आएका हुन्, यो कुरा याकुबलाई थाहा छैन। पद 4 भनिएको छ, तर एसाउ तिनी कहाँ दौडँदै आएर तिनलाई अँगालो हाले र छातीमा टाँसेर तिनलाई मुहाई खाए र तिनीहरू दुवै खुब रोए। मित्र, ती दुवै जम्ल्या भाइ भाइ थिए। यहाँ यस्तो देखिन्छ कि परमेश्वरले निश्चय नै एसाउको हृदयलाई छुनुभयो अनि परिवर्तन गरिदिनुभयो, किनभने पहिले तिनले वाचा गरेका थिए कि निश्चय नै याकुबलाई मार्नेछु भनेर, तर परमेश्वरले तिनको हृदय बदलिदिनुभयो अनि नम्र गरिदिनुभयो। पद 5 देखि 7 पदमा भनिएको छ, अनि एसाउले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकुबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरी दिनुभएका मेरा बाल बच्चा हुन्। तब दासीहरू र तिनका नानीहरू नजिक आएर एसाउलाई ढोक गरे। त्यसपछि लेआ र तिनका नानीहरू आएर ढोक गरे। सबैभन्दा पछि युसुफ र राहेल आए र तिनीहरूले पनि ढोक गरे। याकुबले आफ्ना परिवार आफ्ना दाजुसँग परिचय गरिदिन्छन्। अनि 33 अध्यायको पद 8 एसाउले याकुबलाई सोधे, मैले भेटेका यी सबै बथानको मतलब के हो? याकुबले जवाब दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। यो प्रत्यक्ष छ कि याकुबले विश्वास गर्छन् तिनले आफ्नो दाजु कहाँ जाने यी सबै प्रबन्ध गर्ने कुराले नै यो सफल शान्ति भावमा सम्बन्ध गाँसेको थियो, तर यो आवश्यक थिएन। एसावको कुरा सुन्नुहोस्। ओ कस्तो परिवर्तन! पद 9 भनिएको छ, तर एसावले भने, भाइ मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्। एसाव भनिरहेका छन्, तैँले मलाई यी कुरा पठाउन आवश्यक छैन, मसँग पहिले नै प्रशस्त मात्रामा छन्। अनि पद 10 र 11 भनिएको छ, याकुबले भने, होइन, तपाईको निगाह म माथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्, किनभने साँच्ची नै तपाईको दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए झैँ लाग्यो। यति ठुलो निगाह पाएर वा निगाह देखाएर तपाईले मलाई स्वागत गर्नुभयो। यसकारण अब बिन्ती छ, तपाईलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह म माथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकुबले जिद्दी गरे र एसाउले ती लिए। यो वास्तवमा हाँस उठ्दो दृश्य हो। यस समयसम्म यी हरेक आपसबाट केही छिन्ने कोसिस गरिरहेका थिए। यो विशेष गरेर याकुबको सम्बन्धमा सत्य छ। अहिले हामी याकुबलाई नयाँ अभिनयमा देख्छौँ। तिनी आफ्नो दाजुलाई यो ग्रहण गर्नलाई जिद्दी गर्छन्। एसाउ भन्छन्, तैँले मलाई दिन आवश्यक छैन, मसँग प्रशस्त छन्, थुप्रै छन्। अहिले त्यस कुरालाई ग्रहण गर्नलाई याकुब जिद्दी गर्छन्। मित्र, मलाई विश्वास गर्नुहोस्, याकुबको जीवनमा केही निश्चय नै परिवर्तनले स्थान लिएको थियो। तिनले मलाई नयाँ नियममा उल्लेखित जक्कैको याद दिलाउँछ। जब हाम्रा प्रभुले तिनलाई बोलाउनुभयो र तिनीसँग उसको घरमा जानुभयो, जक्कैको जीवनमा केही कुरा भएको थियो। तिनी रुखमा चढ्ने उही व्यक्ति थिएनन्। तिनले भने कि तिनी कति पनि कर उठाउने व्यक्ति हुने छैनन्, जो मानिसबाट पैसा लुटेका थिए, शोषण गरेका थिए। ती त्यस बेइमानदार तरिकाले कमाएका सम्पूर्ण पैसा मात्र फर्काउन चाहेनन्, तर तिनी 4 गुणा धेरै गरेर वापस गर्न चाहे। ओ, तिनको जीवनमा कस्तो परिवर्तन! अनि यसरी नै याकुबको जीवनमा परिवर्तनले स्थान लिएको छ। यदि तिनको अगाडिको जीवन हेर्ने हो भने तिनले एकपल्ट वा एक कप सुपमा सुरुवामा आफ्नो दाजुको जन्म अधिकारलाई हडपेका थिए।
तर अहिले तिनी सित्तैमा उपहार स्वरूप यति धेरै सङ्ख्यामा भेडा बाख्रा र थुप्रै अन्य कुराहरू दिन इच्छुक छन्। भन्नु नै पर्ने हो भने याकुबले यो लिनलाई जिद्दी गर्छन्। अन्त्यमा एसाउले त्यो उपहारलाई ग्रहण गर्छन्। त्यस मुलुकमा त्यस समयमा यदि कसैले दिएको उपहारलाई लिन अस्वीकार गर्छ भने त्यो चाहिँ दिनेवालाको निम्ति ठूलो अपमानको कुरा हो। त्यसकारण एसावले याकुबद्वारा पठाइएको त्यो सौगात लिए। अनि पद 12 मा भनिएको छ, तब एसाउले भने, अब हामी अघि बढौँ, म तिमीभन्दा अघि जानेछु। एसाउ भनिरहेका छन्, अहिले तिमी आफ्नो मुलुकमा फर्केकोले गर्दा म तिम्रो अगाडि जानेछु र बाटो देखाउनेछु र तिम्रो निम्ति सुरक्षा हुनेछ। पद 13 र 14 मा भनिएको छ, तर याकुबले तिनलाई भने, हजुरलाई जाहेरै छ कि यी केटाकेटीहरू कलिलै छन् र बगाल र दुना बथानहरूको मलाई फिक्री लाग्छ। तिनीहरूलाई एकै दिन पनि बेसी धपाए भने सबै मरिजालन्। यसै कारण हजुरलाई बिन्ती गर्दछु कि तपाईँ नै मभन्दा अघि जानुहोस्। म चाहिँ मभन्दा अगाडि गएका गाई बस्तुहरू र यी बालबच्चाहरूका चाल अनुसार हजुर कहाँ सेरमा नआइपुगिन्जेल बिस्तारै हिँडेर आउनेछु। याकुब भन्छन्, तपाईँ जानुहोस्, म बिस्तारै आउनेछु। पद 15 र 16 मा भन्छन्, तब एसाउले भने, मसँग भएका केही मानिसहरू तिमीसित छोडिदिनेछु। तर याकुबले भने, यसको दरकार होला र? हजुरको निगाह मात्र म माथि रहोस्। यस समयमा एसाउ एदोमको मुलुकको दक्षिणी कनान सेर भन्ने जग्गामा रहन्थे। तिनीहरूको पिताको मृत्युपछि तिनी व्यवस्था 2 अध्यायको 5 पद अनुसार सेर पर्वततिर सरे, जुन परमेश्वरले तिनलाई आफ्नो अधिकारको निम्ति दिनुभएको थियो। यसपछि निम्न पदहरूमा हामी देख्छौँ कि याकुब सालेमतिर यात्रा गर्छन्। पद 17 मा भनिएको छ, तर याकुब चाहिँ मुकोतिर लागे र आफ्नो घर र गाई बस्तुहरूलाई छाप्रो बनाएर त्यहीँ बसे। यसकारण त्यसका निम्ति ठाउँको नाम सुकोत राखियो। मित्र, मैले पहिले नै भनिसकेको छु कि याकुबको जीवनमा सूर्यको किरण खस्न आरम्भ गरिरहेको छ। लाबानलाई पनि खुसी तुल्याइयो र एसावसँग सम्झौता गरियो। परमेश्वरले नै यो व्यक्तिको लागि यी सबै कुरा प्रबन्ध गरी दिनुभयो। यो तिनको प्रयत्न र तिनको प्रबन्धको कारणले थिएन। यदि याकुबले निरन्तर आफ्नो चलाकी र धुर्तैमा लागिरहेको भए तिनी अति नै नराम्रो गतिले मृत्युमा आउनु पर्ने थियो। तर यो हुनभन्दा पहिले तिनले आफ्नो जीवनतिर निहाल्न आरम्भ गरे र जब तिनले यो गर्छन्, तिनी आफ्नो जीवनमा परमेश्वरको हात देख्छन् र परमेश्वर तिनलाई महान तरिकाले आशिष दिन्छन् अनि तिनलाई महिमा दिन्छन्। तापनि तिनले आफ्नो जीवनमा जुन दुष्टता छरेका थिए, रोपेका थिए, त्यसको कटनी गर्न अझै बाँकी छ। यो मानिसको निम्ति दुष्ट समस्या एक अभिन्न अङ्ग जस्तै हो। यो तिनलाई त्यहाँ पर्खिरहेको छ। अहिले एसाव सोरतिर जान्छन् र त्यही समयमा बिदाबारी भएको हामी देख्छौँ। तापनि हामी 35 अध्यायमा तिनी आफ्ना पिता इसहाकको लास गाड्न आएको हामी देख्छौँ। मतलब एसाउ आफ्नो पिता इसहाकको लास गाड्नलाई आउँदछन्, तर याकुब चाहिँ अन्त्यमा कनानको देशमा बसोबास भएको देख्छौँ। पद 18 देखि 20 पदमा, त्यसपछि याकुब पदनरामबाट हिँडेर कनानको सकेम भन्ने एउटा सहरमा कुशल साथै आइपुगे र त्यस सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। आफूले पाल टाँगेको जग्गा सकेमका बाबु हमोरका छोराहरूबाट तिनले 100 चाँदीको टुक्रा दाम हालेर किनेथे। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एले लोहे इस्राएल राखे। यहाँ याकुब एउटा वेदी बनाउँछन्, जस्तो कि उसको बाजे अब्राहमले जहाँ जहाँ तिनी जान्थे वेदी बनाउने तिनको चलन थियो। यहाँ खास उक्तम कुरा चाहिँ यो छ कि याकुब आफ्नो नयाँ नाउँ परमेश्वरको नाउँसँग पहिचान गर्दछन्। तिनले यस स्थानलाई एलेलोहे इस्राएल भन्छन्, जुनको अर्थ हो परमेश्वर इस्राएलको परमेश्वर हुनुहुन्छ। मित्र, अबदेखि हामी तिनको जीवनमा नयाँ जन्मको जीवन ढाँचा देख्न गइरहेका छौँ। तिनी निरन्तर परिपक्वतामा र आत्मिकतामा र विश्वासमा बढिरहनेछ। तिनी परमेश्वरका जनको जीवनयापन गर्न गइरहेका छन्। प्रभु परमेश्वर हामी हरेकलाई आजको वचन अध्ययनद्वारा यही नै आशिष दिउन् कि हामी पनि निरन्तर परिपक्वतामा र आत्मिकतामा बढौँ, जुनद्वारा हाम्रो परमेश्वर प्रसन्न हुनुहुन्छ।
धीरजसँग प्रभुको वचन अध्ययनमा रहनुभएको निम्ति समस्त दर्शकवर्गलाई मेरो धन्यवाद छ। हामीले याकुबको जीवनबाट विशेष गरी एउटा पाठ सिक्यौँ जसले तपाईँ मेरो इसाई जीवनमा ठुलो भिन्नता ल्याउन सक्छ। हामीले पनि कहिलेकाहीँ एकान्तमा बसेर आफ्नो सोच विचार, बोली वचन र क्रियाकलापहरूको विचार गर्नुपर्छ अथवा आत्ममन्थन गर्नु अत्यन्त जरुरी हुन्छ। कतिचोटि हामी प्रभुको अनुसार आचार व्यवहार नगरिरहेका अवस्थामा अरूले हाम्रो सुधार गर्न कोसिस गरे तापनि उस्तो सफलता पाउँदैनन्, किनकि अरूले हाम्रा भुलहरू देखाइदिँदा प्राय हामीलाई रिस उठ्छ, झोँक चल्छ। हाम्रो अहमले हामीलाई ती मानिसहरूसँग शत्रुताको भाव बोक्ने बनाउँछ। यसर्थ हामी सुध्रिनलाई हामी आफैले आत्ममन्थन गर्नुपर्छ अनि सुध्रिने प्रयत्न गर्नुपर्छ, नत्र हाम्रो पुरानो मनुष्यत्व अर्थात् हाम्रो शरीर अनुसारको चालचलनले हामीलाई नराम्रोसँग नाश गर्छ। यदि यस बिन्दुमा आफ्नो धूर्त स्वभाव छोडेर परमेश्वरलाई नसमातेको भए तिनको जीवन नराम्रो मोडमा टुगिन्थ्यो। तर प्रभुको महिमा होस्, त्यस्तो हुन अघि नै तिनले आत्ममन्थन गरेर परिवर्तन भए अनि साँच्चै परमेश्वरको योजना अनुसार याकुब इस्राएल भए। प्रिय मित्र, के आज तपाईँ इसाई भएर पनि कतिपय समस्याहरूको भुमरी माझ हुनुहुन्छ? कति प्रार्थना गरेर पनि दुःख र कष्टले तपाईँलाई घेरिराखेको छ? एकपल्ट आफैलाई निहाल्नुहोस्, आत्ममन्थन गर्नुहोस् अनि तपाईँको सोच विचार अनि चाल चरित्र येशूको अनुकूल बनाउने कोसिस गर्नुहोस्। तपाईँको जीवनमा अवश्य सूर्य उद्याउनेछ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको अध्ययनलाई यहीँ विश्राम दिउँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको पवित्र प्रकाशको निम्ति र प्रभु तपाईँको वचनको उज्यालोमा हिँड्नलाई हामीलाई सहायता गर्नुहोस् र त्योभन्दा अघि तपाईँको वचनको आलोकमा प्रभु हामी आफैले आफैलाई देख्न सकौँ, आत्ममन्थन गर्न सकौँ। हाम्रो प्रवृत्ति नै रहेको छ ज्यादा जस्तो हामी अर्कालाई देख्छौँ, अर्काको भुल दोष देख्छौँ, तर प्रभु हामीलाई चाहिँदा तपाईँको आजको वचन अनुसार हामीलाई आफैभित्र हेर्ने, निहाल्ने, खनतलास गर्ने, आत्मा मन्थन गर्ने मानिसहरू बनाउनुहोस्। सबै आशिष अनुग्रह माग्दछौँ प्रभु येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।